नमस्कार हजुर सबैलाई। आज हामी रामेछाप जिल्लाको कठजोर स्थित कृष्णलाल शहीद पार्कमा हामी उपस्थित भएका छौँ। आज आकाशमा इन्द्रेणी देखिरहेका छौँ। हजुरहरूले पनि देख्दै हुनुहुन्छ, हेर्नुहोस् यहाँ कति राम्रो दृश्य छ। र यो इन्द्रेणी कसरी बन्छ, किन बन्छ र यसकोमा कति रङहरू मिलेको हुन्छ, यसको बारेमा चाहिँ हामी हजुरहरूलाई जानकारी दिनेछौँ। आशा छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वास्तवमा इन्द्रेणी दृष्टिभ्रम मात्र हो, यो देखिन्छ मात्र, यसलाई उडेर छुन पनि सकिँदैन किनकि यसको वास्तविक अस्तित्व नै हुँदैन। जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डलमा भएको पानीको थोपा माथि पर्छ, पानीको थोपाले प्रकाशलाई परावर्तन, आवर्तन र डिस्पर्सन गर्छ। फलस्वरूप आकाशमा एउटा सप्तरङ्गी अर्धवृत्ताकार प्रकाशीय आकृति उत्पन्न हुन्छ। त्यो आकृतिलाई नै हामी इन्द्रेणी भन्छौँ। सेतो प्रकाश देख्छौँ, त्यो विभिन्न रङको मिश्रणले सेतो देखिएको हो। हाम्रो आँखाले सातवटा रङहरूलाई पहिचान गर्छ। पानीको थोपाबाट परावर्तित हुँदा सेतो प्रकाशमा रहेका ती सबै सातवटै रङहरू छुटिन्छन् र हामीले आकाशमा इन्द्रेणी देख्छौँ। एउटा इन्द्रेणी बन्नलाई आकाशमा पानीका दुई चार थोपा भएर हुन्न, पानीमा लाखौँ थोपा हुनुपर्छ। यी लाखौँ थोपाबाट प्रकाशका किरणहरू ठोकिएर इन्द्रेणीको निर्माण हुन्छ। इन्द्रेणी बन्नलाई धेरै संयोग हुनुपर्छ अनि मात्र यो दृष्टिभ्रम रूपी इन्द्रेणी देखिन्छ। जस्तै पानी परेपछि आकाशमा दशौँ लाख पानीका थोपा रहेको हुनुपर्छ। यसरी रहेका पानीका थोपा जुन दिशामा छन् सूर्य त्यस दिशाको विपरीत हुनुपर्छ। बिहानको समयमा बन्ने इन्द्रेणी सधैँ पश्चिम दिशामा देखिन्छ। जब सूर्य घुमेर पश्चिम दिशामा पुगेको हुन्छ त्यो बेला इन्द्रेणी सधैँ पूर्व दिशामा देखिन्छ। मध्याह्नमा जब सूर्य हाम्रो टाउकोमाथि हुन्छ त्यसबेला इन्द्रेणी बन्न सक्दैन, किनकि इन्द्रेणी बन्न सूर्य होराइजनमा हुनैपर्छ। हामी भएको स्थानबाट करिब 42 डिग्री कोण भएको आकाशमा मात्र इन्द्रेणी देखिन्छ। इन्द्रेणीलाई हामीले छुन सक्दैनौँ किनकि हामी इन्द्रेणी भएको दिशामा जति अगाडि बढ्छौँ इन्द्रेणी पनि अगाडि सर्दै जान्छ। तर एरोप्लेनबाट हेर्दा इन्द्रेणी पुरै गोलो देखिन्छ। पृथ्वीबाट भने यो अर्धवृत्ताकार रूपमा देखिन्छ। कहिलेकाहीँ एकसाथ दुईवटा इन्द्रेणी पनि देखिन्छ। तर यसरी दुईवटा इन्द्रेणी बनेको बेला इन्द्रेणीमा देखिने रङको क्रम ठ्याक्क उल्टो हुन्छ। इन्द्रेणीमा सातवटा रङहरू देखिन्छ। सात रङ भएको इन्द्रेणीमा सात रङ भएको मानिन्छ, जुन यस प्रकार छ: रातो, सुन्तला, पहेँलो, हरियो, निलो, निर र बैजनी। यसलाई चाहिँ अब सजिलो तरिकाबाट रासु पह निनी बै भनिन्छ, सम्झिनको लागि पनि सजिलो छ। र इन्द्रेणीमा यी सात रङहरू हुन्छन्। हजुरले थाहा पाइहाल्नुभयो इन्द्रेणी कसरी पर्छ पनि थाहा पाउनुभयो। र अन्तसम्म यस भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।